तपाईँहरूले हामी दिनहुँ नेपालको राजनीतिलाई सघाउँछौँ पनि, टकोस्छौँ पनि, क्रिटिसाइज पनि गर्छौँ, सघाउँछौँ पनि, अनेक थरी गर्छौँ, तर राजनीतिले आफ्नो गर्नुपर्ने कर्म राम्ररी गरिरहेको देखिँदैन। मान्नुहुन्छ? मेरो प्रश्न सकिएको छैन। र गैर आवासीय नेपालीहरूका तर्फबाट पनि अहिले सम्मेलनको छेको यसो सोसियल साइट्सहरूमा हेर्दाखेरि कतिपय गैर आवासीय नेपालीहरूलाई नेपालमै आएर राजनीति गरौँ गरौँ जस्तो लागिरहेको पनि छ जस्तो देखिन्छ। त्यो आकाङ्क्षा कस्तो हो? र केही गैर आवासीय नेपालीहरूले नेपालमा आएर राजनीति नभए पनि अन्य राज्यका अङ्गहरूमा पदै प्राप्त गरेर कहीँ सर्भ गरिरहेको पनि दृष्टान्तहरू बिस्तारो देख्न थालियो।
छ।
तपाईँको आँखाले नेपालको राजनीतिक मिसम्यानेजमेन्टलाई छोटकरीमा बताइदिनुहोस्, कस्तो देखिरहेको छ?
म सबभन्दा पहिला त के भन्छु भने संसारको कुनै पनि देशको मलाई भन्नुहोस् जहाँको राजनीतिज्ञहरू धेरै खुस छन्, के मानेमा भनेदेखि अब यहाँ राजनीति एकदम राम्रो छ। अमेरिकामा पनि हेर्नुभयो भनेदेखि कहिले रिपब्लिकलाई चाहिँ डेमोक्रेटलाई गाली गरिरहेको हुन्छ र डेमोक्रेटले रिपब्लिकलाई गाली गरिरहेको छ। राजनीति भनेको कुरा नै यस्तो फिलोसफिकल कुरा हो, यो म्याथमेटिक्स होइन। र यसले जसले पनि डेभलपमेन्टका लागि कुरा गरिरहेको हुन्छ र यो social science, political science, social science यो जम्मै फिलोसफीसँग जोडिएको हुनाले यो चाहिँ एकदमै निखार्ने काम अझैहरू भइरहेको हुन्छ। नेपालमा अलिकता म्यानेज भएकै हो होइन, किनभने तपाईँले कति कुराहरू कस्तो हुन्छ भनेदेखि जस्तो जुन पार्टी राजनैतिक जिम्मेवार पार्टीहरूले नेपालमा डाइरेक्ट इलेक्सन हुनुपर्छ भन्नेका पार्टीहरूले पनि पछि पार्लियामेन्ट सिस्टममा गए। यी कुराहरूले के गरिदियो भनेदेखि डाइरेक्ट इलेक्सनवाला सिस्टमहरू आएको भए तपाईँले जुन सपना देख्नु भएको छ नि कि एउटा राजनीतिमा सफाइ चाहिँ हुनुपर्छ, त्यो अलिक छिटो हुन्थ्यो।
ए
हामीले गैर आवासीय नेपाली अभियानको तर्फबाट, संस्थाको तर्फबाट पनि हामीले यो दिएका थियौँ। जब गैर आवासीय नेपाली मित्रहरू जुन आउन थाल्यो त्यो केही राजनीतिमा अथवा केही विभिन्न पदहरूमा, त्यो नराम्रो कुरा होइन। तर तपाईँले राजनीतिमा आउँदाखेरि कमसेकम तपाईँ बाहिर बस्दाखेरि अलिक सफल भएर आउनुहोस्। सफल भनेको के हो भनेदेखि केही एचिभमेन्ट गरेर आउनुहोस्। बाहिर बसेर तपाईँ फेल भएर नेपालमा आएर सक्सेस हुन्छु भनेर आउनुहुन्छ भने we should be very careful. म एउटै के भन्छु भनेदेखि मानिसको जीवनमा तपाईँ कहीँ अलि राम्रा एचिभमेन्टहरू गर्नुभएको छ भनेदेखि you feel more easy to work in another field. तर तपाईँ त्यहाँ पनि फेल, त्यहाँ पनि फेल, त्यहाँ फेल, अनि आएर एक्सपेरिमेन्ट गर्न थाल्नुभयो भनेदेखि त्यसले नेपालले केही पाउँदैन।
सो अहिले जो एनआरएनए का मेम्बर्सहरू हुनुहुन्छ, जसले नेपालको राजनीतिमा, नेपालको चाहिँ नि विकास निर्माणमा जुन चासो देखाइरहनु भएको छ र प्रवेश गर्ने छिद्रहरू खोजिरहनु भएको छ, उहाँहरूलाई पहिला आफ्नो कम्पिटेन्सी बढाउनु पर्यो भन्ने तपाईँको सल्लाह?
हो, मैले प्रत्येक व्यक्तिलाई के भन्छ, तपाईँहरूले, उहाँहरूले होइन, तपाईँहरूले के मोनिटर गर्नु पर्यो र कसरी उसको चाहिँ इभ्यालुएसन गर्नु पर्यो भनेदेखि उसले नेपालभन्दा बाहिर कति वर्ष बिताए, के गरे त? यदि उसले एचिभमेन्ट बाहिर गएर गरेको छ भने सफलताको
सफलताको कसी के? धन कि एउटा चाहिँ नि करियर ग्राफ?
होइन, सफलताको के छ भनेदेखि तपाईँ जुन सेक्टरमा हुनुहुन्छ त्यो सेक्टरको त्यो विषयको उचाइमा पुग्ने हो। जस्तो तपाईँकै सफलता मैले के बुझ्छु भनेदेखि तपाईँको प्रोग्रामले कति लाख मान्छे हेर्छ त्यो ब्यारोमिटर हो। म व्यवसायी छु भनेदेखि मसँग कति मिलियन डलर छ त्यो मेरो ब्यारोमिटर हो। हेर्नुहोस्, स्पोर्ट्समा जो लागिरहेको छ होइन, क्रिकेटमा लागिरहेको कति रन बनाए, कतिवटालाई आउट गरे, ऊ सफलता भनेको के हो भनेदेखि आफ्नो विषयमा, आफ्नो प्रोफेसनमा कति एचिभमेन्ट गर्नुभएका छ, कति रेकर्ड बनाउनु भएको छ। यदि तपाईँ ब्युरोक्रेट हुनुहुन्छ भनेदेखि कसरी तपाईँको आफ्नो त एउटा इमान्दारिता त छँदैछ, त्यो बाहेक तपाईँले त्यसमा कति अगाडि बढ्नु भएको छ, त्यो नै सफलता म बुझ्छु। सफलताको यो होइन कि एउटा सेक्टरसँग अर्को सेक्टरको सफलता लिनु हुँदैन, तर मानिसको विकास जुन भन्छौँ नि, एउटा मानिसलाई रियलमा सफल प्रोफेसन र सफल व्यक्ति भनेको फरक छ।
दाँजिँदैन।
आफ्नो विषयमा ऊ सफल हुन सक्छ, तपाईँको लाखौँ करोडौँ मान्छेले तपाईँको प्रोग्राम हेरिरहेको छ, तर तपाईँको व्यक्तिगत चरित्र, व्यक्तिगत एउटा व्यवहार, संस्कार, परिवारमा बच्चाहरूलाई दिने संस्कार, देशवासीहरूको लागि गर्नुपर्ने सामाजिक जिम्मेवारीहरू, त्यो सबै सम्पूर्ण रूपमा जब व्यक्तिमा हुन्छ त्यो व्यक्तिलाई सफल भनिन्छ। हेर्नुहोस्, व्यवसायमा, प्रोफेसनमा सफल हुनु र एज अ होल सफल व्यक्तित्व हुनु फरक छ।
सफल व्यक्तित्व भनेको सबै कुरालाई मिलाएर भएको हो, हैन। कमसेकम व्यवसायमा आफ्नो विषयमा सफल भएको व्यक्तिहरूले मात्रै बाहिरबाट आएर यहाँ गर्नुपर्छ भन्ने मैले मान्यता राखेको छु। कसैले चित्त नबुझ्न सक्छ।